प्रचण्ड राजसंस्था फ्याँक्नका लागि मात्रै युज गरिएका पात्र हो, यिनको काम अब छैन, काम सकियो।
प्रचण्डको काम सकियो।
प्रचण्डजी तपाईँलाई उत्ताने बनाइदिन्छन् है ओलीले। तपाईँले ओली भन्ने व्यक्ति नै चिनेको छैन। हामी त चाहिँ धेरै वर्ष झापामा बस्दा आउँदै हेरेको, अनुभूत गरेको, उनले चुनाव कहिले हार्दै आएनन्, हरेक तिकडम गरेर त्यो चुनाव जितेकै हुन्थ्यो। उनीसँग चाहिँ त्यत्रो धन पनि थिएन पहिले पहिले त। पछि चाहिँ माधव कुमार नेपाल रहको प्रष्ट मान्छे हुँदाखेरि यो माधव कुमार नेपालले हामीलाई साह्रै पेलो, के गरौँ भन्दा श्याम शरणसँग यी शरण पर्दा श्याम शरणले यिनलाई चाहिँ धाप मारिदिएको कारणले गर्दा हुँदै यिनी त्यहाँबाट छिरेका हुन्, चाहिँ गृहमन्त्री भएर छिरेका हुन् र अहिले गएर चाहिँ रबाट पनि पत्र भागेर मोदीको निकटतममा छन् र भाजपाले ढाप मारेको परिस्थिति छ। यी खेल्नमा बहुत माहिर खेलाडी हुन् प्रधानमन्त्री खड्गप्रसाद ओली। प्रधानमन्त्री खड्गप्रसाद ओलीले एक तीरले दुईटा शिकार गरे। पहिलो कुरो त माधव नेपाल राजनीतिमा नराम्रो गरी धसाए र प्रचण्ड भन्ने अब जीवनमा कहिल्यै नउदाउने गरी धसाइदिए। यिनीहरूले जति नै तानाबुना बने पनि नीति तथा कार्यक्रम, सरकारको नीति तथा कार्यक्रम पास नहुने परिस्थिति पैदा हुन्छ बहुमत सिद्ध गर्न नसक्दा खड्गप्रसाद ओलीले। त्यो भइसकेपछि के त भने उनी ताजा जनादेशमा जान उनलाई कर लाग्छ, बाध्यता हुन्छ। किन सरकारको नीति तथा कार्यक्रम पास नभएपछि जानुपर्ने ठाउँ जनताबाट हुने हो। त्यसैले गर्दा मध्यावधि चुनाव नै यिनको लक्ष्य हो।
ओलीले संसद भङ्ग गरिसकेपछि पशुपतिमा जसरी सुनको जलरी राख्नुभयो, राम र सीताको मूर्ति स्थापित गर्नुभयो, त्यो ठोरीमा त्यो ढङ्गले हेर्दाखेरि ओली नेपालको धर्म संस्कृतिप्रति जागरुक नै भएको, सकारात्मक नै भएको देखिन्छ भन्ने कुरा देखियो।
छोरीमा
तर उहाँले तेस्रो पटक प्रधानमन्त्रीको शपथ लिँदै गर्दाखेरि ईश्वर र प्रतिज्ञा भन्ने शब्द नै प्रयोग गर्नु भएन। फेरि यसले चाहिँ के अर्थ लगाउँछ?
यी नाटक गर्न माहिर हुन् ओली भनेका, यी जतै पनि खेल्न सक्ने चतुर खेलाडी हुन्।
हिमाल अनलाइन टिभी। वरिष्ठ पत्रकार लेखक सूर्य नेपाल हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद प्रदीपजी।
प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनुभन्दा अगाडि नै यहाँहरूले भन्दै आइरहनु भएको थियो केपी ओली कुनै पनि हालतमा हट्दैनन्, फेरि पनि प्रधानमन्त्री हुने केपी शर्मा ओली नै हो भनेर यहाँहरूले भन्दै आइरहनु भएको थियो। त्यो आजको दिनमा पुरा पनि भएको छ। तर अहिले प्रधानमन्त्री ओलीका विरुद्धमा लाग्नेहरूले कस्तो प्रकारको तानाबाना बुनिरहेका छन् भने प्रधानमन्त्री ओलीलाई अब विश्वासको मत नदिने, त्यसपछि संविधानको धारा 76(5) बमोजिम बहुमतको सरकार दाबी गर्ने भन्ने खालका खेलहरू भइरहेका छन्। यसमा नयाँ अनुहारको रूपमा महन्त ठाकुरलाई प्रधानमन्त्री बनाउने नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला पनि यो विषयमा बोलेका छन्। यो बाटोतिर जाने सम्भावना के कस्तो देखिन्छ?
अहिले यो के हो भनेदेखि मूलत संसदीय व्यवस्थाको अभ्यास गर्न जाने 12औं दिल्ली सम्झौताबाट जुन आएका यी दलहरू छन्, नेताहरू छन्, यिनीहरूलाई पहिले रहले उहाँ राम्ररी संसदीय व्यवस्थाको नर्म्स सिकाएर पठाइदिएको भए बेहतर हुन्थ्यो। यो नसिकाएको कारणले न संसदीय व्यवस्था हो, लुटतन्त्र, छाडातन्त्र, आफ्नो मनपरीतन्त्र यस्तो परिभाषामा रूपान्तरित भएको अहिलेको विद्यमान परिस्थिति हो। र जब हामीले चाहिँ पहिलेदेखि नै भनिराखेका थियौँ, अहिले यो नेपालका दलहरूमा चतुर खेलाडीको रूपमा उदाएका खड्गप्रसाद ओली 93 मात्रै सिट विश्वासको मत लिँदाखेरि लिने बेला 93 सिट मात्रै उनले पाएका थिए।
विश्वासको मत लिने बेलामा देखियो।
93 सिट पाएको व्यक्ति कसरी प्रधानमन्त्री भयो त? जबकि यो मुलुकमा त सिट सङ्ख्याको हिसाबले हेर्दा त अल्पमतमा छ। तर के त भन्दा यो दक्षिण एसियाको राजनीति नै यस्तै हुन्छ। यो पावर बेसबाट चाहिँ चल्ने राजनीति भएको हुँदा शक्ति केन्द्र अलगै छ। यो दिल्लीले चाहिँ मतलब सञ्चालित गरेको चाहिँ यी दलहरूलाई त्यसरी नै अडाउँछ। रिमोट थिचिदिएपछि महन्त ठाकुरको टिमहरू गएर भक्तपुरमा महेश बस्नेतले चाहिँ मिलाएको चाहिँ रिसोर्टमा गएर चाहिँ बस्न पुगे। अब भेडा बाख्रा जस्तो किनबेच छ संसदहरू, जसलाई हामी जनताका प्रतिनिधि हौँ भन्छन्, जसले सार्वभौम सत्ता नेपाली जनता हुन् भनेर चाहिँ व्याख्या गर्छन् र सर्वैसर्व हामी हौँ भन्छन्। विधायिका हुन् जसले बनाएको कानुन मुलुकमा लागू हुन्छ, तिनीहरू भेडा बाख्रा जस्तो भएर रिसोर्टमा गएर चाहिँ खान्छन्, सत्ताको खेलमा छैनौँ भन्छन्। प्रधानमन्त्री खड्गप्रसाद ओलीले एक तीरले दुईटा शिकार गरे। पहिलो कुरो त माधव नेपाल राजनीतिमा नराम्रो गरी धसाए र प्रचण्ड भन्ने अब जीवनमा कहिल्यै नउदाउने गरी धसाइदिए। अब यिनीहरूले जति नै तानाबुना बने पनि नीति तथा कार्यक्रम, सरकारको नीति तथा कार्यक्रम पास नहुने परिस्थिति पैदा हुन्छ बहुमत सिद्ध गर्न नसक्दा खड्गप्रसाद ओलीले। त्यो भइसकेपछि के त भने उनी ताजा जनादेशमा जान उनलाई कर लाग्छ, बाध्यता हुन्छ। किन सरकारको नीति तथा कार्यक्रम पास नभएपछि जानुपर्ने ठाउँ जनताबाट हुने हो। त्यसैले गर्दा मध्यावधि चुनाव नै यिनको लक्ष्य हो। हिजोदेखि नै उनीले त्यो भन्दै आएका हुन् र यिनीले चाहिँ मलाई जाने भनेकै मध्यावधि चुनावमा हो। उनी मध्यावधि चुनावमा जान्छन्। यो तानाबानाले केही गर्न सक्दैन हो। हिजो यिनीहरूले के त भन्दाखेरि 76 को धारा 2 मा आउँदा शशाङ्क कोइरालालाई चाहिँ मलाई प्रधानमन्त्री दिनु नि त भनेर महन्त ठाकुरले प्रस्ताव राखेको थियो शेरबहादुरबाट, तर शेरबहादुर त मान्नेवाला थिएनन्। त्यसैले गर्दा आउँदै त्यो के त भन्दाखेरि नयाँ अनुहार दिएर जानुपर्छ है, यी पुरानो अनुहार पुरानो प्रधानमन्त्रीबाट हुँदैन भनेर बाबुराम भट्टराईले पनि भनेको थियो। त्यो कुरालाई शेरबहादुर देउवाले स्वीकारेन, किनभने शेरबहादुर र तपाईँको प्रधानमन्त्री खड्गप्रसाद ओलीको भित्री साँठगाँठ छ। अस्तिकै दिन मात्रै राजदूत नियुक्ति गरे यिनले गोप्य रूपमा। त्यो राजदूत नियुक्तिमा प्रतिभा राणा उनकी सासूलाई चाहिँ जापानमा एज it is राखिदिए, किनभने उनको साँठगाँठ छ। र संस्कृत विद्यालयको चाहिँ मतलब कुलपति शेरबहादुर देउवाकै राखेको छ खड्गप्रसाद ओलीले। यसरी यिनले चाहिँ मतलब के त भन्दा प्रतिपक्षलाई पनि केही भाग अलिअलि दिएर मुख बन्द गरेको परिस्थिति छ। कुदाई मात्रै हो। प्रचण्ड त यो नेपालको राजनीतिमा अब उनले आफ्नो सङ्गठनिक बेस पनि बिगारे सके। उनका जति पनि कार्यकर्ता छन् ती कार्यकर्ताहरू सबै फालेर भागिसके। यतापट्टि तपाईँको खड्गप्रसाद ओलीसँग टाँसिएका थिए, खड्गप्रसाद ओलीले चाहिँ लगेर यिनलाई भौडीमा हालिदिए। अब प्रचण्ड उठ्ने ठाउँ म देख्दिनँ। उनको चाहिँ मलाई के त भन्दा धाप पाल्ने ठाउँ, दालरोटी खुवाएर चाहिँ सोनिया गान्धीले जसरी पालेको थियो र पठाएको थियो त्यो परिस्थिति पनि अहिले छैन। रको चाहिँ भित्री चलखेल पनि अर्कै हिसाब किताबको भएको छ। कङ्ग्रेस आईको र छैन, अहिले चाहिँ बीजेपीको र भएर परिणत भएको छ। त्यसैले गर्दा मलाई के लाग्छ भने प्रदीपजी, यिनीहरू कोसिस त गर्छन् तर खड्गप्रसाद ओलीलाई सक्दैनन्। यिनीले मध्यावधि चुनाव गराउँछन्, तोक्छन्, मध्यावधि चुनाव ताजा जनादेशमा जानुपर्छ भनेर यी जान्छन्। यिनीहरूले त्यो सक्दैन। शेरबहादुरले दिँदै दिँदैन, शशाङ्क कोइरालालाई प्रधानमन्त्री बन्न दिँदैन, महन्त ठाकुरलाई दिँदैन। महन्त ठाकुर पहिले नेपाली काङ्ग्रेसमै थिए। काङ्ग्रेसमा मत नमिलेर काङ्ग्रेसको चाहिँ मतलब के त भन्दा त्यो राजनीतिक अहमता, पदको दम्मता, यो कारणले गर्दा उनी तपाईँको फालानेर गएका हुन्। अब शेरबहादुर देउवा आर्जो राणाको 3 अरब रुपियाँ चाहिँ मतलब इलिगल पैसा छ भनेर चाहिँ व्यापक समाचारमा आइरहेको छ। अब उनका मान्छेहरू सबै सेट गरेर राखेका छ। अनि शेरबहादुर देउवाले आफ्नो त्यो पार्टीको अध्यक्ष छोड्नु त उनीहरू त कालकोठरीमा जानु हो भन्ने कुरो उनले बुझेका छन्। त्यसैले गर्दा उनी छोड्नै मान्दैनन्। जबसम्म शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसमा चाहिँ मतलब शेरबहादुर देउवाले आफ्नो सभापति त छोड्छन्, छोडेका दिन त ऊ कालकोठरीमा जान्छन्। उनका धेरै चाहिँ मतलब कुराहरू बाहिर निस्किसकेका छन्। श्रीमतीको चाहिँ आर्जो राणाको 3 अरबको पैसा भयो, यिनले गरेका हिजो ज्यादतीहरू भयो, यी सब कुराहरू पर्दाफास हुँदै जान्छ। त्यसैले शेरबहादुर र ओलीको बिचमा केही मिलीभगत छ, यिनीहरूको म्याच फिक्सिङ छ र यिनी आत्तिएर अर्कोलाई चाहिँ मतलब संसदीय दलको नेता बनाउन पनि चाहँदैनन्। उनी आफै भएर आफै प्रधानमन्त्री हो भने खाने, नत्र भने अर्कालाई नदिने हिसाब किताबमा शेरबहादुर देउवाको तकाइ छ। महन्त ठाकुरलाई त दिँदैन उनले, किनभने हिजो कङ्ग्रेसबाटै गएका मान्छे हुन्।
यदि ओलीको विकल्पमा सरकार बन्ने भए कङ्ग्रेसका तर्फबाट स्वयं देउवा प्रधानमन्त्री हुने भए नयाँ सरकार गठबन्धनका लागि उनी तयार हुन्छन्, होइन भने उनको उद्देश्य पनि निर्वाचनमै जाने।
उनको पनि निर्वाचनमा जाने हो। किन काङ्ग्रेसको लागि त अहिले राम्रो छ नि त। कम्युनिस्टहरूको यो हालत देखेर जनता वाक्क भएको छन्, दिक्क भएको छन्। अब मेजोरिटी आउँदाखेरि मेजोरिटी त नआउला, बढी सिट लिएर त कङ्ग्रेसै आउँछ, त्यो कुरो शेरबहादुरले देखेको छ। त्यसैले उनले अहिले छोड्ने अवस्था छैन र अर्कालाई संसदीय दलको नेता बनाएर शेरबहादुर देउवाले दिँदैन।
माधव कुमार नेपालहरू कहाँ जान्छन् त? अहिले अलिकति असन्तुष्ट ओलीप्रति हिजोको दिनमा राजीनामा नदिए तापनि ओली तेस्रो पटकको रूपमा प्रधानमन्त्रीमा निर्वाचित भइसकेपछि अलिकति रुष्ट, सँगै अगाडि जान नसक्ने अवस्था जस्तो देखिन्छ। कता जान्छन् त माधव कुमार नेपाल?
अनि माधव कुमार नेपाललाई त मोटामोटी ओलीले सकिदिए त उनको राजनीति, किनभने सकिदिए, किनभने 15 वर्ष जुन चाहिँ यिनले महासचिव भएर राजनीति गरे नेकपा एमालेमा, त्यो बिचमा यिनीहरूको अन्तर्द्वन्द्व भयङ्कर थियो।
उनको राजनीतिक सकियो अब।
हामीले बाहिरबाट हेर्दाखेरि त्यो अन्तर्द्वन्द्वको अहिले परिणाम यो आइरहेको छ। जब खड्गप्रसाद ओली संसदीय दलको नेता निर्वाचनबाट निर्वाचित भएर चाहिँ पार्टी अध्यक्ष भए एमालेमा। पार्टी अध्यक्ष भएपछि उनले बिचबिचमा भने पनि हामी बाहिरबाट हेर्दा देखेको कुरा, हामी एमाले पनि होइनौँ, यिनीहरूको पक्षमा वकालत गर्ने पनि होइनौँ, तथापि हामीले बाहिरबाट एनालाइसिस गर्दा के देखिन्छ भन्दा 5 वर्ष उनी निर्वाचित अध्यक्ष भए खड्गप्रसाद ओली। म अर्ली चाहिँ मलाई के त भन्दा अधिवेशन गरौँ, म अध्यक्ष पनि छोड्छु, प्रधानमन्त्री पनि अब यहाँदेखि उता हुन्न भनेर खड्गप्रसाद ओलीले बार बार भन्दै आएको कुरा हो। प्रधानमन्त्री प्रचण्ड खाऊ, अर्ली अधिवेशन गरेर को आउँछ अधिवेशनबाट, त्यसैले खाऊ, म अब खाँदिनँ भनेर खड्गप्रसाद ओलीले बार बार भनेका हो। त्यो भन्दा आउँदै प्रचण्डले निश्चित गर नि त अध्यक्ष मलाई, म एमालेको अध्यक्ष निश्चित हुन्छु भने ठिक छ भनेर बिचमा भनेका थिए। त्यो भनेको हुँदा अब त्यो त जनताले अथवा क्याटर्स बेसमा एमालेका यता क्याटर्स बेसले तपाईँको प्रचण्डलाई चाहिँ अध्यक्ष बनाउने सोच बनाउँछ नि बनाउँदैन, त्यो खड्गप्रसाद ओलीले ठेक्का लिने कुरो भएन। त्यहाँबाट चाहिँ मलाई पुष्पकमल दाहाल प्रचण्ड त्यो कुरो पनि उनले मानेन, नमानेर अहिले आएको परिस्थिति हो। र 5 वर्ष अर्ली महाधिवेशन गराउन पनि नसक्ने अनि कुर्सी चाहिँ तुरुन्तै चाहिने माधव कुमार नेपालको जुन एउटा तकाई छ नि त, यो तकाई के भने पदलोलुपता, दलीय चरित्र बेनाको घटिया राजनीति हो भन्ने कुरा मेरो चाहिँ ठम्याइ
प्रचण्डले नेपालको अहिलेको राजनीतिमा जुन प्रकारको आफ्नो अस्तित्व खोजिरहेका छन्, उनले अनुभूति गरेका छन् हिजो मलाई भारतहरूले सिआईहरूले प्रयोग गरेर आज रद्दीको टोकरीमा फाल्दे भन्ने कुरो उनले बुझेका छन् कि छैनन्?
होइन। यो प्रचण्डको त प्राय प्राय अब खेल सकियो। किन सकियो भने नि प्रचण्डलाई मात्रै प्रयोग गरिरहेको थियो रहले राज संस्थाको अन्त। सोनिया गान्धी अर्थात् इन्डियन काङ्ग्रेसले राज संस्था अन्त नगरेसम्म कोलाबरेसन, आफूले चाहिँ कोलाबरेसन गरेको अमेरिकासँगको इन्डो वेस्टमा छिराउन यहाँ नसक्ने, इन्डो वेस्टले यहाँ बसेर खेल गर्ने, यो यिनीहरूको चाहिँ गोप्य सहमति अनुसार सोनिया गान्धीले यहाँ छिराएको इन्डो वेस्ट। यहाँ छिराएको परिस्थितिमा के त भन्दाखेरि बिचमा मोदी 2014मा चाहिँ जित्नु नै नेपालको चाहिँ मलाई राज्य सत्ता बाँच्थ्यो, नत्र भने मधेस सुक्रियाले लगिसक्थ्यो। किन मधेस आन्दोलन गराएकै सोनिया गान्धीको डिजाइनबाट हो, त्यहीँबाट उ गरेको छ। गौर हत्याकाण्ड हेर्नुहोस्, तपाईँले देख्नुभयो, कैलाली हत्याकाण्ड भयो। यो सब कुराले गर्दा के देखियो भन्दा प्रचण्ड राज संस्था फ्याँक्नका लागि मात्रै युज गरिएका पात्र हो। राज संस्था फ्याँके, धर्मनिरपेक्षता बनाए, सक्यो, यिनको काम अब छैन, काम सकियो।
प्रचण्डको काम सकियो।
अब इन्डियाले चाहिँ मतलब अहिलेको र इन्डियन रले चाहिँ के त भन्दा इस्तेमाल गरिरहेको छ प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई। यिनले जति नै नाटक गरे पनि अब चुचे नक्सा निकाले, राष्ट्रवादी नाम नारा दिए, यता चाहिँ रामको चाहिँ मतलब के त भन्दाखेरि शिलान्यास गराए ठोरीमा लगेर, तर पनि यिनलाई के त भन्दा अहिलेको भारतीय सत्ता पक्षले यिनलाई धाप मारेर राखेको छ।
यो अहिलेको राजनीतिको बाटो हेर्दाखेरि प्रधानमन्त्री ओलीलाई एउटा पात्रको रूपमा प्रयोग गरेर राज संस्था स्थापना गर्ने नै हो कि के देखिन्छ? जस्तै योभन्दा अगाडि प्रधानमन्त्री ओलीको सवालमा हेर्ने भने भारतले समर्थन नगरेको, प्रधानमन्त्री ओली आफैले पनि मलाई भारतीय विदेशी शक्ति मिलेर प्रधानमन्त्री पदबाट हटाउन लागे भन्ने खालको उहाँले नै कुरा गर्नुभएको थियो। पछिल्लो समय हाम्रो साथ भाजपाका एकजना नेताले हाम्रो साथ ओलीलाई छ भनेर भने भित्री रूपमा चीनको सपोर्ट पनि छ अरे ओलीलाई भन्ने खालको कुरा सुनिन्छ, यो के को लागि?
यी नाटक गर्न माहिर हुन् ओली भनेका, यी जतै पनि खेल्न सक्ने चतुर खेलाडी हुन्। यो मैले पहिल्यैदेखि भन्दै आएको छु। के त भन्दा प्रचण्डजी तपाईँलाई उत्ताने बनाइदिन्छन् है ओलीले। तपाईँले ओली भन्ने व्यक्ति नै चिनेको छैन। हामी त चाहिँ धेरै वर्ष झापामा बस्दा आउँदै हेरेको, अनुभूत गरेको, उनले चुनाव कहिले हार्दै आएनन्, हरेक तिकडम गरेर त्यो चुनाव जितेकै हुन्थ्यो। उनीसँग चाहिँ त्यत्रो धन पनि थिएन पहिले पहिले त। पछि चाहिँ माधव कुमार नेपाल रको प्रष्ट मान्छे हुँदाखेरि यो माधव कुमार नेपालले हामीलाई साह्रै पेलो, के गरौँ भन्दा श्याम शरणसँग यी शरण पर्दा श्याम शरणले यिनलाई चाहिँ धाप मारिदिएको कारणले गर्दा हुँदै यिनी त्यहाँबाट छिरेका हुन्, चाहिँ गृहमन्त्री भएर छिरेका हुन्। र अहिले गएर चाहिँ रबाट पनि पत्र भागेर मोदीको निकटतममा छन्, भाजपाको चाहिँ निकटतममा छन् र भाजपाले ढाप मारेको परिस्थिति छ। यी खेल्नमा बहुत माहिर खेलाडी हुन् प्रधानमन्त्री खड्गप्रसाद ओली। र यिनको चाहिँ मतलब के त भन्दाखेरि उनको राष्ट्रवादको नारा दिएर नै अस्ति चाहिँ मतलब बहुमत ल्याएका हुन् नेपालको चुनावमा, जुन चाहिँ मतलब नेपालको संविधानलाई चाहिँ यो संविधान भएन भनेर चाहिँ इन्डियाले त्यो संविधानलाई ओके गरेन, ओके नगरेको खण्डमा उसले चाहिँ राष्ट्रवादी नारा दिएर खड्गप्रसाद ओलीले त्यही राष्ट्रवादी छवि जनतामा पारेर छाप पारेर चाहिँ मतलब उनले जितेका हुन् प्रधानमन्त्री।
अहिले मैले विशेष गरी यहाँसँग बुझ्न खोजेको, सम्पूर्ण शक्ति ओलीका विरुद्धमा थिए नेपालका राजनीतिक दलहरू, नेताहरू, तर भारतले खुलेर हाम्रो साथ ओलीलाई छ भनेर भन्नु र ओलीले अन्त्यमा प्रधानमन्त्री पनि ओलीले नियुक्त हुनु, यसका पछाडिका कारणहरू, यसको गन्तव्यको विषय के हो भन्ने एउटा चासोको विषय छ नि।
यसको गन्तव्य त यसको गन्तव्य भने मोटामोटी के भने नेपाल भनेको हिमवत खण्ड हो। यो अहिले बीजेपी भनेको हिन्दूवादी सङ्गठन हो र यो चाहिँ आरएसएसबाट चाहिँ उम्रिएको सङ्गठन हो। यो हिमवत खण्डलाई हटाउने बित्तिकै इन्डियालाई पनि, उसलाई बीजेपीलाई पनि असर पर्ने भएको हुँदा यहाँ हिन्दू अधिराज्य राख्न अहिलेको इन्डिया, अहिलेको सत्तापक्ष चाहन्छ। त्यही चाहेको हुनाले नेपालको हिन्दू वैदिक सनातन हिन्दू धर्म यहाँ रहनु नै भाजपाको चाहिँ समर्थन हुन्छ भन्ने कुरा देखेर उनले चाहिँ अस्ति राजालाई पनि बोलाएर तमासा गरेर हरिद्वारमा पुष्पवृष्टि गरेर दुनियाँ गरेको हो। त्यो यहाँ चाहिँ राज संस्था र वैदिक सनातन हिन्दू अधिराज्य हुनु नै मेरो लागि प्लस पोइन्ट हो भन्ने कुरा बीजेपीले देखेको छ, त्यो हेरेको छ र यो बाटो चाहिँ अन्ततोगत त्यही हो बाटो। अब यो लाइन यिनीहरूले नबुझेका हो। जस्तो नेपालका राजनीतिक दलहरू यो लाइनमा राज संस्थाको लाइनमा जाने बित्तिकै यिनीहरूको मरण छ भन्ने कुरो उनीहरूले त्यो बुझेका छन्। किन
राज संस्थामा जाने बित्तिकै राजनीतिक दलको अवस्था, यी नेताहरूको अवस्था अलिकति अप्ठ्यारोमा पर्छ।
पर्छ त्यो कुरो यिनीहरूले बुझेका छन्। त्यसैले राज संस्थाको पक्षमा यिनीहरू अहिले बोलेका छैनन्। अब कसरी ल्याउने भन्ने कुरा अब अहिले खेल खेलिरहेको परिस्थिति छ र नेपाल एकदम सन्निकटमा छ। नेपालमा हिन्दू धर्म त कन्फर्म आयो आयो, त्यो चाहिँ प्रश्न के त भन्दा जसले हिजो 7 साल पनि इन्डियाले पनि दिएको हो, 46 पनि इन्डियाले पनि दिएको हो, 62 63 पनि इन्डियाले पनि दिएको हो र यो चाहिँ राजालाई लगेर चाहिँ मतलब के त भन्दा उहाँ हरिद्वारमा लगेर जुना अखडा कैलाशानन्द गिरीको चाहिँ त्यत्रो सम्मान, श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम साहब हिन्दू सम्राट भनेर चाहिँ घोषणा गराएर शाही स्नान गराउने यो जुन खेल खेलिएको छ, यो हिन्दू धर्म नेपालमा स्थापना गर्ने खेल हो। त्यो इन्डियाले देखेर अहिले त्यो पेरिफेरीमा त्यसरी हिँडेको अहिलेको परिस्थिति हो र नेपाल राज संस्था छैन र हिन्दू धर्म छैन भने नेपाल रहँदैन पनि।
तर ओलीको वास्तवमा हेर्ने हो भने ओलीले संसद भङ्ग गरिसकेपछि पशुपतिमा जसरी सुनको जलरी राख्नुभयो, राम र सीताको मूर्ति स्थापित गर्नुभयो, त्यो ठोरीमा त्यो ढङ्गले हेर्दाखेरि ओली नेपालको धर्म संस्कृतिप्रति जागरुक नै भएको, सकारात्मक नै भएको देखिन्छ भन्ने कुरा देखियो।
छोरीमा
तर उहाँले तेस्रो पटक प्रधानमन्त्रीको शपथ लिँदै गर्दाखेरि ईश्वर र प्रतिज्ञा भन्ने शब्द नै प्रयोग गर्नु भएन। फेरि यसले चाहिँ के अर्थ लगाउँछ?
यो के भने यी दिग्भ्रमित हुन्। दिग्भ्रमित के हुन् भने जस्तो शपथ ग्रहण भनेको नि राष्ट्रको नाममा गर्ने शपथ ग्रहण हो। 3 करोड नेपालीको र राष्ट्रको नाममा गर्ने शपथ ग्रहण हो। कार्यकारी प्रमुख भएर शपथ ग्रहण गर्दा हुँदी यो शब्द चाहिँ भएन भन्न मिल्दैन। जुन किसिमले शपथ लेना देना भयो, राष्ट्रपतिले शपथ गराउँदा जसरी गराउनु भयो र यो शब्द चाहिँ नहाल्नुहोस्,
त्यो पर्दैन भनिदिनु भयो
त्यो पर्दैन। जब खड्गप्रसाद ओलीले भने यी नास्तिक हुन्, नास्तिकलाई त्यही नै हुन्छ। यो के भने भ्रमजालमा पार्न, दुनियाँलाई चाहिँ लट्याउन, यिनले यो चाहिँ मतलब जलारी हाल्नु इत्यादि गर्नु भनेको यो दुनियाँलाई लट्याउन मात्रै हो। यी नास्तिक हुन्
कि त्यसो भन्नुको अर्थ हामी पश्चिमाहरूकै पक्षमा छौँ भनेर सङ्केत गर्न खोज्या हो कि ईश्वरको नाम नलिनु भनेको छ
हो। उनले चाहिँ यी नाटक गर्न सिपालु छन्। त्यो के त भन्दा अमेरिकालाई देखाउनलाई
हजुर, देखाउने चाहिँ यता तर काम चाहिँ यतापट्टि गर्ने, यो दोहोरो खेल भइराखेको हो।
गर्ने हो। यस्तो खालको नि यी ट्विस्ट गर्न माहिर भएको हुनाले यिनले ट्विस्ट गरेका हुन्। यी नास्तिक हुन्। प्रधानमन्त्री खड्गप्रसाद ओली यी ज्योतिषीका छोरा हुन्। हिजो चाहिँ मतलब रामनाथ दाहालकोमा बसेर आमैहरूलाई पुरा रामायण र महाभारत स्वस्थानीका कथाहरू रामनाथकी आमाहरूलाई सुनाएर चैतुबारीमा एकदम पढेर यो सबै महाभारतका कथाहरू सबै कण्ठ छ। यी चाणक्य नीतिमा चाहिँ मतलब पोख्त भएका त्यहीँबाट हो, माहिर छन्।
पोख्त माहिर छन्, महाभारतका प्रत्येक क्यारेक्टरको बारेमा थाहा छ उसलाई।
बाल्यकालमै यिनले चाहिँ क्यारेक्टरहरूको बारेमा उनले व्याख्या गरेर आमैहरूलाई, दुईटी तिनटी आमै थिए रामनाथ दाहालकी आमा, उनीहरूलाई चाहिँ मतलब ए यो ओली नानी चाहिँ राम्रो पढ्छ, ल बस भाइ यहाँ हामीलाई सुनाइदिए भनेर महाभारत सुनाउने, तपाईँको स्वस्थानी सुनाउने। त्यो गर्दा यिनले बचपनमै, यिनलाई बचपनमा लागेको छाप जुन छ नि त्यो छाप अहिले पनि छ।
र जहिले पनि तुक्का जोडेर ती कथाहरूलाई सम्झिएर के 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 भनेर मान्छे लट्याउने सिपालु छन्। र यो जलारी चढाउनु, ठोरीमा लगेर राम चाहिँ मतलब के त भन्दाखेरि राम र सीता हनुमानको चाहिँ मूर्तिलाई चाहिँ स्थापना गर्नु यिनको यो जनता भुल्याउने एउटा चाल हो। यी नास्तिक कम्युनिस्टको
त्यसै अन्तर्गत एउटा तीरले दुईटा शिकार गर्दै माधव कुमार नेपाल र प्रचण्डलाई उनीहरूको भविष्य सिद्ध्याइदिए।
हो। मोटामोटी के देखियो भन्दा माधव कुमार नेपाल त अब चुनावमा यिनले चुनाव गराउँछन्,
चुनावभन्दा पनि अब प्रष्ट बाटो त देखियो नि, इन्डियाको पनि नेपालको संसद भङ्ग गरेर फेरि चुनावतर्फै जाओस्, त्यसपछि बिचमा के स्थापित गर्ने भन्ने त्यो खालको एउटा रणनीति अन्तर्गत चाहिँ अहिले राजनीति अघि बढिरहेको भन्ने यसो हेर्दा त त्यसो देखिन्छ।
त्यो वास्तवमा त्यो पनि हो। हिजो रले चाहिँ मतलब के त भन्दा काङ्ग्रेस आईको र र अहिले चाहिँ बीजेपीको रमा खेल के हो त भन्दा काङ्ग्रेस आईको र माइनसमा गयो र अहिले बीजेपीको रको चाहिँ मतलब परिपाटी अगाडि बढ्यो। जस्तो हिजो अस्ति तपाईँको आएका रका प्रमुख चाहिँ मतलब भर्खरै आएका छन्, नियुक्ति पनि भइसकेका छैनन्। तिनले इसारा गरेर तिनलाई भेटेर महन्त ठाकुरले आफ्ना सांसदहरूलाई लगेर उहाँ राखेका हुन्। किन भन्दा ओलीलाई नै समर्थन गर भनेर उनले इसारा दिएका हुन्, नत्र भने उनी जाने थिएनन् महन्त ठाकुर। र म के देख्छु भन्नुहुन्छ भने नेपालको राजनीतिमा दक्षिणले जहिले पनि बटम दबाउँछ र पात्रहरू तयार गरेको हुन्छ। ती पात्रहरू कुनलाई लाने, कुनलाई उठाउने, कुनलाई फ्याँक्ने दक्षिणले निर्धारण गर्छ। अहिले आएर चीनको गतिविधि बढ्नुको अर्थ चाहिँ के त भन्दा इन्डो वेस्टले जसरी तपाईँको नेपालमा प्रवेश गरेर एमसिसीको विवाद जुन उग्र रूपमा उठ्यो र तिब्बत घेर्ने निम्ति
त्यसै अन्तर्गतको एउटा यो खेल कसरी सेफ ल्यान्डिङ गर्ने भन्ने विषयमा आइपिएसलाई पनि ओके भनेका छन्, बिआरआईले पनि ओके भनेका छन्। दबाब पर्यो यो सेफ ल्यान्डिङ कसरी गर्ने भनेर। एमसिसी पास नगराउने हो भने अमेरिकनले बारम्बार दबाब दिँदै आएको थियो, यदि पास गर्दैनौ भने सुलेमानी बनाइदिन्छौँ भन्ने त खुलेरै भनेकै छ अमेरिकनले। फेरि एमसिसी पास गर्ने बित्तिकै स्वयं इन्डियालाई पनि अप्ठ्यारो पर्ने भयो, चीनले त छोड्दै नछोड्ने भयो।
अनि इन्डिया त
यसैको बिचमा रहेर राजनीतिलाई यही संविधानको धारामा टेकेर कसरी सेफ ल्यान्डिङ भन्ने खेल अन्तर्गत नै अगाडि बढिरहेको हो यो।
होइन, यो संविधानले त निकासै दिएन नि। यो संविधान त के भइदियो भन्दा उनीहरूले बनाइदिएको संविधान हो, यहाँ यिनीहरू पस्ने हो
सिधै फाल्न त मिलेन नि त, पश्चिमाले बनाइदिएको संविधान त सिधै फाल्न मिलेन।
होइन। उनीहरूले त्यहाँभित्रबाट खेल्दा आउँदै चाहिँ राजसंस्था ल्याउने अथवा हिन्दू धर्म ल्याउने चाहिँ मतलब कुनै माध्यमै त्यो यो संविधानले चाहिँ अङ्गीकार गरेको छैन। मात्र के त भन्दा संविधानमै टेकेर त्यहीँ घुमालिने अर्थात् यो संविधानबाट यो मुलुकलाई निकास छैन। किन इन्डो वेस्टले दिएको संविधान हो, यो नेपाली जनताको अपनत्व हुने हिसाबले त संविधानै होइन। जो चाहिँ मलाई 81% ओमकार परिवार छन्, धर्ममाथि बलात्कार गरिएको छ, गणतन्त्र भनिएको छ, जहाँ चाहिँ मतलब सबै राष्ट्रपतिले तकमा लाउनेदेखि लिएर सबलाई उ गर्ने कार्यक्रमहरू राजाले जसरी गर्थे त्यसरी नै गरिराखेका छ। यो नाटक यिनीहरूले चाहिँ इन्डो वेस्टले दिएको डिजाइनमा हिजोको नाटक जो गरिराखेका छन् त्यो एकदमै संसदीय व्यवस्था पनि होइन। यो एकदम कस्तो भनेदेखि यो के हो के हो यो।
हजुर।
त्यसैले त म भन्छु बार बार कमसेकम यी नेताहरूलाई रहले उहाँ लगेर ट्रेनिङ दिएर संसदीय व्यवस्थाको पूर्ण पाठ गराएर पठाइदिएको भए बरु अलिकति अभ्यास त हुन्थ्यो। न यिनीहरूलाई संसदीय व्यवस्थाको महत्त्व थाहा छ, न चाहिँ मलाई तपाईँको के त भन्दाखेरि अध्यक्षात्मक व्यवस्थाको नियम थाहा छ। जथाभावी भाँडभैलो गरेका छन्, लुटेका छन्, खाएका छन्, तपाईँको ब्रह्मलुट गरेका छन्, आफ्नो मोनोपोली गरेका छन्, अध्यादेश ल्याएका छन्। त्यसैले गर्दा यो लुट खसोटको राज्य भयो।
हजुर, अब राजनीति कसरी अघि बढ्ला भन्ने विषयमा प्रधानमन्त्री ओलीले सम्भवतः अब अहिले मूल्याङ्कन गर्दै आएको विषय यही जेठको पहिलो साता नै संसदको बैठक बोलाउनु होला, विश्वासको मत लिनु होला र क्लियर कट नै देखिन्छ प्रधानमन्त्री ओलीले विश्वासको मत प्राप्त नगर्ने।
गर्दैन, किनभने महन्त ठाकुरलाई हिजो चाहिँ नि उनको मन्त्रीमण्डलमा महन्त ठाकुरका मान्छेहरू घुसाएनन् र उनलाई सपोर्ट गर्ने भने महन्त ठाकुरको 15 जनाको टोली हो। त्यो नघुसाएपछि मोटामोटी के त भन्दा यिनले विश्वासको मत अब पाउँदैन।
स्वयं माधव कुमार पक्षका 28 जनाले के गर्लान् भन्ने विषय छ।
28 होइन 20 जना, त्यो 8 जना त चाहिँ राष्ट्रिय सभाका हुन्। अब 20 जनाले उनीहरूले चाहिँ मलाई के त तिनीहरू पनि अनुपस्थिति होलान् अब, किनभने उनीहरूका मान्छेहरूलाई यिनले लिँदैनन्। किन अहिले गाईँ चाहिँ मिडियामा आइसक्यो कि माधव कुमार नेपाललाई लिएर यी चुनावमा जाँदै जाँदैन। यसरी जानु भनेको भोलि यिनको चाहिँ राजनीतिक एजेन्डा नै के हुन्छ भन्दा लो मलाई त चाहिँ तपाईँको यी फटाहरूले यी दलालहरूले, यी विदेशीका दलाल रहेछन्, यिनीहरूले मलाई काम गर्न पनि दिएनन्, हाम्रो चाहिँ लक्ष्यअनुसार काम गर्न पनि पाइएन। दाजुभाइ दिदीबहिनीहरू हो, एमाले भनेको चाहिँ जनताको पार्टी हो, यिनीहरूले गर्दा अवरोध, विविध अवरोध आयो। त्यसैले गर्दा आउँदै हामी यिनीहरूलाई फ्याँकेर हामी आएका छौँ, हामीलाई बहुमत देऊ भनेर भोलि एजेन्डा यही लिएर जान्छन् खड्गप्रसाद ओली। त्यसैले माधव कुमार नेपालका मान्छे पनि ल्याउँदैन यिनले।
त्यसपछिको स्टेप के भन्ने विषय आयो नि त। जस्तै प्रधानमन्त्री ओलीले विश्वासको मत प्राप्त गर्नु भएन। अब हामीले संविधान अनुसार जाँदा, संविधान अनुसार हेर्दाखेरि राष्ट्रपतिले संविधानको धारा 76(5) बमोजिम एकजना संसदीय दलको नेतालाई एकजना सांसदको नेतृत्वमा बहुमतको सरकार जुटाउने विश्वासको हिसाबले प्रधानमन्त्रीको लागि आह्वान गर्नुहोला, त्यो प्रयास पनि गर्नुहोला। यदि त्यो भएन भने मात्र कामचलाउ प्रधानमन्त्रीले संसद भङ्ग गर्न पाउनेछ। अधिकार त त्यस्तो दिएको छ फेरि संविधानले।
होइन, त्यो यसो हुन्छ। अब के त भन्दा बजेट तुरन्त आउँदैछ नि त, यो मुलुकको बजेट आउँदैछ। अब यिनले चाहिँ खड्गप्रसाद ओलीले अब चाहिँ विश्वासको मतको निमित्त बोलाउँछन् सदन। सदन बोलाएपछि विश्वास पाउँदैन, उनले विश्वासको लागि कसैलाई आह्वान पनि गर्दैन गोप्य रूपमा, मलाई विश्वासको मत देऊ भनेर कसैलाई
आह्वान गर्दैनन् उनले औपचारिकताको रूपमा।
गर्दैन। औपचारिकताको रूपमा चाहिँ सदन बोलाउँछन्।
हजुर,
सदन बोलाएर चाहिँ उनले विश्वास पाउँदैनन्। विश्वास नपाएपछि सरकारको नीति तथा कार्यक्रम फेल भयो भने त सोझै मध्यावधि चुनावमा जान पाउँछ नि संविधानमा। अब त्यो त राष्ट्रपतिले तोक लगाइदिइहाल्छ, यहाँ राष्ट्रपति उनकै पक्षमा छन्। किन भन्दा
ए त्यो अन्तर्गत चाहिँ जान्छ।
त्यो अन्तर्गत
सरकारको नीति तथा कार्यक्रम फेल भयो भने प्रधानमन्त्रीले सोझै जनता समक्ष जान पाउँछन्।
सोझै जनता समक्ष जान पाउँछ। अनि त्यसरी जान्छन्, उनको लक्ष्य त्यही छ। त्यो गएपछि तपाईँको यिनले त्यही नारा दिएर चाहिँ जनताबाट जान्छन्, हामीलाई काम गर्न दिएनन्। हिजो ऊ भयो प्रचण्ड जस्तालाई लिएर हामीले चाहिँ उ गर्नु पऱ्यो, तपाईँको माधव नेपाल जस्ता मान्छेहरूलाई राखेर हामीले सरकार चलाउनु पऱ्यो। त्यसैले
त्यसमा राष्ट्रपतिले सिधै तोप लाउँछन्, फेरि अदालती प्रक्रियामा जाला नि त विपक्षीहरू।
चुनावको माहौल हुन्छ, मङ्सिरको चाहिँ चुनावको मिति तोकिदिन्छन्। अदालती प्रक्रियामा गएर पनि नीति तथा कार्यक्रम फेल भइसकेपछि
यदि अदालतमा गए पनि यसपटक चाहिँ अदालतले पुनर्बहाली गर्दैन संसद।
गर्दैन, कन्फर्म गर्दैन। किन भन्दा नीति तथा कार्यक्रम सरकारको तपाईँको देश चलाउने भनेको नीति तथा कार्यक्रमले हो। देशै नचल्ने परिस्थिति बनाइदिँदा संसदमा बनाइदिएपछि त त्यस
त्यही संसदले फेरि संसदलाई कसरी विश्वास गर्ने, कसरी पुनर्बहाली गर्ने, पुनर्सञ्चालित गर्ने?
पुनर्बहाली गर्ने त्यसलाई गर्ने, त्यसैले गर्दा त्यो हुँदैन। प्रदीपजी र खड्गप्रसाद ओलीको लाइन क्लियर भयो।
त्यो भन्दा पनि अँध्यारो मार्ग चाहिँ के देखिन्छ भने संसद भङ्ग गर्ने, चुनावको मिति घोषणा गर्ने, तर भनेको मितिमा चुनाव हुँदैन, चुनावी अवस्था पनि छैन, कोरोनाको यस्तो अवस्था छ, दलहरू बीचको तिक्तता छ, चुनाव हुँदैन, त्यसपछि मुलुकले त अर्कै कोषतिर जान्छ भन्ने।
यो चाहिँ अप्ठ्यारो स्थिति छ। अब किन भन्दाखेरि यो कोरोना कहिलेसम्म जाने हो यो ठेगान छैन। जनता अहिले थुनिएर बसेको परिस्थिति छ। अब उनीहरूलाई चाहिँ सत्ताको छिनाझपटी छ, कसरी चाहिँ आफ्नो आफू सत्तामा पुग्ने, कसरी मुलुकलाई चाहिँ दोहन गर्नेमा मात्रै छ। कोही जनताको चाहिँ सार्वभौम सत्ता, जनताको चाहिँ प्रतिनिधित्व गर्ने सांसदहरू भेडीगोठ जस्तो, तपाईँको माछा हड्डी जस्तो बसेर चाहिँ मलाई के त भन्दाखेरि बिक्री हुन्छन्। यस्तो परिस्थितिमा भोलि नेपालमा चुनाव हुन्छ भन्ने कुरा विदेशी डिजाइनले यो तपाईँको अस्तव्यस्त भएको मुलुक छ। त्यसैले गर्दा आउँदै भोलि नेपालमा चुनाव हुन्छ मध्यावधिमा जाँदा आउँदै भन्न यकिन गर्न चाहिँ सकिने परिस्थिति छैन। त्यो नहुँदाखेरि मुलुकमा सङ्कट आउँछ। त्यो सङ्कटले शक्ति राष्ट्रहरूबाट के निर्देशन हुन्छ त्यही अनुसार जान्छ। र मलाई लाग्छ जहाँसम्म प्रदीपजी, नेपालका राजनीतिक दलहरूले नबुझेको त पिटुके होइन, बुझेर बुझ पचाउने काम भइरहेछ।
हजुर हजुर
नेपालमा यो गणतन्त्र, धर्मनिरपेक्ष, सङ्घीयता भन्ने कुरा यो नेपाली जनताको चाहना विपरीत हो। यो जनताको चाहना विपरीत थोपरिएको व्यवस्था नै यो चाहिँ घाँडो हो। त्यसैले यसलाई करेक्सन गर्नु चाहिँ महत्त्वपूर्ण बाटो हो। तर त्यो करेक्सन गर्ने दिशामा राजनीतिक दलहरू अहिले गइरहेको परिस्थिति छैन।
हजुर हजुर। अन्त्यमा अब ओली बडो चतुर खेलाडी, माहिर खेलाडी, यसपटक ओलीको अर्जुन दृष्टिले कुन ठाउँमा गएर कहाँ बाण हान्छ भन्ने एउटा पक्ष भयो। तर त्योभन्दा पनि महत्त्वपूर्ण विषय चाहिँ 12 बुँदे सम्झौतापछि नेपालमा डिसिजन मेकिङ गर्ने अन्तिम अस्त्र त छैन, दिल्लीमै हुने हो।
यसपछि के ल्याउने भन्ने विषय त फेरि दिल्लीले निर्धारण गर्ला नि त। त्यो भने चाहिँ फेरि राजसंस्थै हो, तपाईँहरूको बुझाइ भनाइ घटनाक्रम हेर्दाखेरि
होइन, अहिले बीजेपीको सरकारको लक्ष्य के देखिन्छ भन्दा नेपालमा हिन्दू राष्ट्र होस्, नेपालमा राज संस्था होस् भन्ने चाहिँ नि उसले सबै दिशा दिइसक्यो। किन दार्जिलिङ राजा पठायो, त्यहाँ चाहिँ विष्णुको अवतार भनेर चाहिँ भव्य स्वागत गरे। उडिसामा चाहिँ राजालाई 2 वर्ष अगाडि बोलायो, त्यहाँ पनि भव्य हाम्रो चाहिँ गोवर्धन मठमा हाम्रा महाराजा उहाँनी हो भनेर चाहिँ त्यहाँ पनि गराइयो। अहिले हरिद्वारमा बोलाइयो तपाईँको पीठाधीशहरूबाट, कैलाशानन्द गिरीले आमन्त्रण गरे श्री पाँच महाराज भनेर, त्यहाँ पनि त्यस्तै भव्य स्वागत गरियो, पुष्पवृष्टि गरियो, श्री पाँच महाराज सरकारै भनेर भनियो। त्यसैले गर्दा आउँथ्यो उसले दिशा दिएको भन्या नेपालमा राज संस्था होस् है र हिन्दू धर्म होस् है, वैदिक सनातन होस् भन्ने उसको निर्देशन हो। यो निर्देशन अनुसार नेपालका राजनीतिक दलहरूले निर्देशन त पक्का पनि बुझ्या हुन्, तर यिनीहरूले यो संविधानमा कसरी छिर्ने, कसरी चाहिँ जाने त, यो बाटो कहाँबाट छिर्दाखेरि त्यहाँ पुगिन्छ भन्ने कुरा यो संविधानले दिँदैन। र यो संविधान फल्टै फ्याँक्न पनि यिनीहरू सकिरहेको परिस्थिति छैन र यी पागल जस्तो बौला जस्तो भएर धतुलाको जस्तो अवस्थामा छन्। घरि के गर्ने, घरि के गर्ने, घरि जलारी चढाउने, घरि चाहिँ मतलब के गर्ने, घरि चाहिँ मतलब तपाईँको
घरि जलारी चढाउने, घरि ईश्वरको नाम नलिने, प्रतिज्ञा शब्द प्रयोग नगर्ने
ईश्वरको नाउँमा शपथै नखाने, घरि राष्ट्रपतिले ही ही गर्ने, लभ स्टोरी जस्तो गर्ने। अब यस्तो खालको व्यवस्था यो व्यवस्था होइन। यो के हो भन्दा यो रेला जस्तो भयो क्या। यो चाहिँ मलाई के त भन्दा काहीँ हाट बजारमा गएर प्रेम प्रेमिका बिच उ गरेको जस्तो भयो। नभएदेखि 3 करोड नेपाली र राष्ट्रको नाममा शपथ गर्दा यो शब्द चाहिँ हुँदैन भन्न मिल्छ प्रधानमन्त्रीले? खोइ त्यसो भने त परमानन्द झाले हिन्दीमा शपथ खाँदाखेरि सर्वोच्च अदालतमा मुद्दा पर्यो, उनलाई फेरि शपथ गराइयो दौरा सुरुवाल लगाएर। यति गलत काम गर्दैछन् यिनीहरू, त्यहाँ बस्न लायकका पनि भएनन्, नेता हुँ भन्न सुहाउने पनि भएनन्। यति लिच्चड भए कि जब कि दलाल त थिए थिए, यति लिच्चड दलाल भए, अब यसको भन्ने साध्य छैन। त्यसैले नेपालको निकास भनेकै गणतन्त्र, धर्मनिरपेक्ष र यो तपाईँको सङ्घीयता खारेजी नै नेपालको निकास हो र यसको दिशामा जानुपर्छ भन्ने मेरो मान्यता हो र अहिलेसम्म मेरो बुझाइमा त्यही नै हो।
सङ्घीयता।
र नेपाली जनताले अपनत्व नभएको संविधान दलका नेताहरूलाई मात्र अपनत्व भएर निकास दिँदैन, दलका नेतालाई मात्र अपनत्व भयो संविधानले त्यही मात्रै दियो। उनीहरू अहिले चाहिँ मतलब लोकतन्त्र आयो कसलाई आयो भन्दा दलका नेतालाई, तिनीहरूका हुक्केलाई, तिनीहरूका नातेदारलाई मात्रै आयो, तर जनतालाई के आयो? जनता मरिराखेको छ, जनताले केही पाएको छैन। हिजो अस्ति हेर्नुहोस् त, हृदय त्रिपाठीले तपाईँको कोभिसिल्ड चाहिँ मतलब 15 लाख डोज त्यहाँ खुवाउनु पर्ने, दोस्रो डोज खुवाउनु पर्ने छैन। त्यो ती 32 करोड रुपियाँको चाहिँ मतलब के त भन्दा चलखेल गर्दा सुरज वैद्यले खाना पाइनँ भनेर उसले ल्याएन कोभिसिल्ड, पैसा तिरेको कोभिसिल्ड पनि ल्याएन, नल्याएर आज खोप लाउन मान्छेको बेहाल भइरहेछ, खोप लाउन रोकिरहेको छ। त्यसैले यी दलाल भ्रष्ट यिनीहरूबाट नेपाली जनताको आशा छैन र यो संविधान अन्त गर्नु अर्थात् यो गणतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयताको अन्तिम यसलाई विदाई गर्नु नै नेपाली जनताको हितमा हुन्छ। यो अहिलेको माहौल पनि त्यही छ र मलाई लाग्छ यो समयमा नेपाली सेना, राज संस्था, राजाले अगाडि बढेर यसको छिनो फाल्न दिनुपर्छ, नत्र भनेदेखि यो मुलुक त विदेशीहरूको क्रीडास्थल हुने अवस्था देखिन्छ।
हस्, धेरै धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद प्रदीपजी।
Himal Online TV.